अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। सरकारले संसदको हिउँदे अधिवेशन यही माघको 22 गते बोलाउन सिफारिस गरेको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले माघ 22 गते दिउँसो 4 बजे संघीय दुवै सदनको संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। यस्तै सरकारले कोटेश्वर चोक सुधार परियोजनाका लागि जापान सरकारको 31 अर्ब 2 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। बैठकले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियमन 16 को उपनियम 1 को खण्ड क बमोजिम डाक्टर असीम भण्डारीलाई राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको संयोजक पदमा मनोनयन गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनालाई तीव्रता दिन आग्रह गर्नुभएको छ। बुढी गण्डकी नेपालको राष्ट्रिय गौरवको बहुआयामिक आयोजना भएकाले यसलाई तीव्रता दिन उहाँले आग्रह गर्नुभएको हो। बुढी गण्डकी जलविद्युत आयोजनालाई अगाडि बढाउने सम्बन्धमा आज प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्रीले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरिसकेकाले यस्ता आयोजना जति सक्दो छिटो निर्माण हुनुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल वायु सेवा निगम तथा विमानस्थलहरूको सुधारका लागि हालसम्म भएको अध्ययन प्रतिवेदनहरू पेश गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आजको बैठकले निगम तथा विमानस्थलहरूको सुधारका लागि हालसम्म भएको अध्ययन अनुसन्धान सम्बन्धी सम्पूर्ण प्रतिवेदन यथाशीघ्र समितिमा पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकमा समितिले सो सम्बन्धमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र निगमका पदाधिकारीसँग छलफल गरेको थियो। समितिको बैठकमा भएको छलफलको आधारमा निगम र विमानस्थलहरूको सुधार सम्बन्धी हालसम्मको अध्ययन प्रतिवेदन छिटोभन्दा छिटो समितिमा पेश गर्न सरकारलाई निर्देशन गरिएको समितिका सभापति राजकिशोर यादवले बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले तयार गरेको उच्च शिक्षा ऐन 2080 को मस्यौदामा विश्वविद्यालय स्थापना र सञ्चालनका लागि राष्ट्रिय मापदण्ड निर्धारण गरिएको छ। उच्च शिक्षाका समग्र व्यवस्थापन, विश्वविद्यालयको सञ्चालन र नियमलाई व्यवस्थित गर्न यो छाता कानुनको माग हुँदै आएको थियो। मन्त्रालयले सुझावका लागि वेबसाइट मार्फत सार्वजनिक गरेको सो मस्यौदामा भौतिक तथा शैक्षिक पूर्वाधार, निर्धारित संख्यामा शिक्षक विद्यार्थी अनुपात, लगानी तथा स्रोतको व्यवस्थापन तथा मानव स्रोतको व्यवस्था, सञ्चालन हुने शैक्षिक कार्यक्रम र त्यसको उपादेयतालाई विश्वविद्यालयहरूको राष्ट्रिय मापदण्ड मानिएको छ। यस्तै केन्द्रीय, प्रदेश र मानित गरी तीन प्रकारका विश्वविद्यालयमा वर्गीकरणको प्रस्ताव गरिएको छ भने यो ऐन कार्यान्वयनमा आएको 5 वर्षभित्र केन्द्रीय विश्वविद्यालयमा रूपान्तरण नहुने हालका विश्वविद्यालयका प्रदेश विश्वविद्यालयमा पर्ने भनिएको छ। मस्यौदामा केही उत्कृष्टताका केन्द्र ठानिएका विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति कायमै रहने र अन्य विश्वविद्यालयमा कुलपति पदाधिकारी रहन सक्ने जनाइएको छ। यस्तै उच्च शिक्षा आयोगका अध्यक्षमा शिक्षा मन्त्री रहने प्रस्ताव गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संकल्प यात्रामा संकलन गरेको सुझावका आधारमा 751 बुँदे ध्यानाकर्षण पत्र सरकारलाई बुझाएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टोलीले पत्र बुझाएको हो। गएको मङ्सिर 14 गतेदेखि पुस 1 गतेसम्म गरिएको संकल्प यात्राको क्रममा स्थानीयबाट प्राप्त भएका सुझाव समेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण पत्र बुझाएको एमाले जनाएको छ। ध्यानाकर्षण पत्रमा मध्य पहाडी क्षेत्रका समस्यालाई मुख्य रूपमा उठाइएको एमालेका उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। एनसेलको पछिल्लो सेयर खरिद बिक्री सम्झौता कार्यान्वयन नगर्नु भन्ने अल्पकालीन अन्तरिम आदेशलाई उच्च अदालत पाटनले निरन्तरता दिएको छ। न्यायाधीशहरू शालिग्राम कोइराला र श्यामकुमार भट्टराईको इजलासले कानुनी व्यवस्थाको परिपालना र स्वामित्व परिवर्तनको विषय देखिएको भन्दै अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। उच्च अदालत पाटनले रिट निवेदनको अन्तिम किनारा नलाग्दासम्म अन्तरिम आदेशले निरन्तरता पाउने भनेको छ। उच्च अदालतले संवेदनशील विषयवस्तु रहेको भन्दै मुद्दालाई अग्राधिकारमा राख्न आदेश समेत दिएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ छिचोल्न अब 54.60 मिटर मात्रै बाँकी रहेको आयोजनाले जनाएको छ। सुरुङ मार्गको कुल लम्बाइ 2688 मिटर मध्ये हालसम्म 2633.40 मिटर सुरुङ खन्ने काम सकिएको छ। तर सुरुङ मार्गका आवश्यक सम्पूर्ण काम सम्पन्न गर्न भने अझै एक वर्षभन्दा धेरै समय लाग्ने भएको छ। नागढुङ्गा सुरुङ निर्माण आयोजनाका उपनिर्देशक गोविन्द डुम्रुले नागढुङ्गा सुरुङ मार्गको अब ब्रेक थ्रु गर्नका लागि 58.60 मिटर मात्रै बाँकी रहेको बताउनुभयो। भिजिट भिसामा विदेश जान लागेका नेपालीलाई त्रिभुवन विमानस्थलबाट फर्काइएको छ। अध्यागमन विभागले भिजिट भिसाको माध्यमबाट बाहिर जान लागेका 92 जनालाई विमानस्थलबाट फर्काइएको हो। हिजो 84 जना र आज 8 जनालाई फर्काइएको विभागका सूचना अधिकारी रामप्रसाद दाहालले जानकारी दिनुभएको छ। भिजिट भिसामा जानका लागि आवश्यक कागजात नपुगेकाले उनीहरूलाई फर्काइएको विभागले बताएको छ। उच्च अदालतले नेपाल कृषि अनुसन्धान परिषद नारका कार्यकारी निर्देशक ध्रुवराज भट्टराईलाई काम गर्न रोक लगाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले नियम विपरीत भट्टराईलाई दोस्रो पटक नारको कार्यकारी निर्देशकका रूपमा नियुक्त गरेपछि अदालतले अल्पकालीन आदेश जारी गरेर तत्काल काम गर्न रोक लगाएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले परिषदको ऐन र विनियमको उल्लङ्घन गरी भट्टराईलाई पहिलो पटक गत जेठ अन्तिम साता कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको थियो। मन्त्री भूषालले पहिलो कार्यकाल सकिएको 23 दिनपछि गत पुस 23 गते पुनः भट्टराईलाई नै कार्यकारी निर्देशकका रूपमा नियुक्त गर्नुभएको थियो। उक्त निर्णयको विरोधमा टीकाराम चापागाई लगायत 3 जनाले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। रामेछापको मन्थली नगरपालिका नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमको लागि छनौट भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्रोत परिचालन शाखाले मन्थली नगरपालिका सहित देशका विभिन्न स्थानीय तहहरू सो कार्यक्रमको लागि छनौटमा परेको जनाएको छ। समन्वय शाखाले सूचना प्रकाशित गरी कार्यक्रमका लागि ती स्थानीय तह छनौटमा परेको जानकारी दिएको छ। रामेछापमा 2 नगरपालिका सहित 8वटा स्थानीय तह छन्। 8वटा स्थानीय तहमध्ये मन्थली नगरपालिका मात्रै सो कार्यक्रमको लागि छनौट भएको मन्थली नगरपालिकाका प्रवक्ता गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। रामेछापको सुनापति गाउँपालिकामा निर्माणाधीन लहरे माने अलपत्र अवस्थामा छ। 2078 सालदेखि निर्माणाधीन लहरे माने सङ्घीय सरकारको तर्फबाट 70% र स्थानीय तहबाट 30%को लगानीमा सुरु गरिएको थियो। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले सङ्घीय सरकारबाट रु 2 करोड 80 लाख र स्थानीय तहबाट 1 करोड 20 लाख गरी कुल 4 करोड लागतमा लहरे माने ठेक्का लगाइएको थियो। सङ्घीय सरकारबाट आउने बजेट बेलामा नआएको कारण लहरे माने यति बेला अलपत्र बनेको हो। सङ्घीय सरकारले बहुवर्षीय योजनाको रूपमा सुरु गरेको लहरे मानेलाई समयमा बजेट नपठाउँदा सोचे जति गतिमा निर्माणको काम गर्न नसकिएको सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सुवेदीले बताउनुभयो।
ओखलढुङ्गामा उत्पादन गरिएको इन्टरलक इँटाको माग बढेको छ। मलुङ गाउँपालिकाको रामपुरमा रहेको इँटा उद्योगबाट उत्पादित इँटा जिल्लाभित्र र सोलुखुम्बुमा समेत निर्यात हुन थालेको हो। इन्टरलक इँटाबाट निर्माणको काम सजिलो हुने र लागत कम पर्ने भएकाले ग्राहकको रोजाइमा पर्न थालेको हो। इन्जिनियरिङ पढेका दुई युवाहरूले करिब 25 लाख रुपियाँको लगानीमा इन्टरलक इँटा उद्योग सञ्चालन गरेका हुन्। र ओखलढुङ्गामा प्रहरीले नगदसहित 6 जना जुवाडे पक्राउ गरेको छ। सिद्धिचरण नगरपालिका वडा नम्बर 11 मिलन चोक स्थित माया होटलबाट 34,620 रुपियाँ नगदसहित 6 जना पक्राउ परेका हुन्। होटलको भित्री कोठामा जुवा तास खेलिरहेको गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले खानतलासी गरी हारजित हुने गरी जुवा तास खेलिरहेको अवस्थामा फेला पारी जुवा खेल्न प्रयोग गरेका 3 गड्डी बुक, तास, तास खेल्न प्रयोग गरेको कार्पेट एक थानसहित 6 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी बालिस्टर सिंहले जानकारी दिनुभएको छ। पक्राउ परेका उप कानुन अनुसार कारबाही हुने प्रहरीले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो।